नमस्कार सबैजनालाई। आज चाहिँ म नेप्सेको चाहिँ एनालाइसिस एलियट वेभ थ्रु चाहिँ अब चाहिँ फर्दर मुभ के हुन्छ मार्केटमा, अबको फ्युचर फोरकास्ट गर्दा अब फ्युचर मुभहरू कतातिर जान्छ त्यही चाहिँ एनालाइसिस लिएर आइसकेको छु है। अब चाहिँ आज चाहिँ मैले मेरो अल्टरनेटिभ काउन्टिङको पनि कुरा गर्नेछु है यसमा, किनभने अल्टरनेटिभ काउन्टिङ चाहिँ एउटा लिइराख्नुपर्छ। त्यो कारणले गर्दा चाहिँ म एउटा अल्टरनेटिभ काउन्टिङ र प्लस पुरानै मेरो जुन चाहिँ एउटा अर्को काउन्टिङमा जुन स्टिक भएर म अहिलेसम्म मार्केटलाई अब्जर्भ र फलो गरिरहेको छु त्यही कुराहरू चाहिँ फेरि यसमा डिस्कस गर्नेछु है त। अब सुरु चाहिँ अब हजुरलाई एज युजल थाहा नै छ मैले के के कहाँ कहाँ मार्क गरेर राखिरहेको छु भनेर है। पहिला चाहिँ यहाँदेखि मेरो 0 1 2 3 4 5 ले चाहिँ यो डिग्री 1 है, त्यसपछि यो डिग्री 2 को फल भइरहेछ। अनि यो चाहिँ जिगज्याग फ्ल्याट जिगज्याग प्याटर्न भएको छ है। यो चाहिँ सब डिभिजन केस चाहिँ म भन्छु यस्तोलाई, किनभने मार्केट यसरी खसिरहनु अथवा टाइम पिरियड धेरै लिएर इम्पल्सभन्दा 3 गुणा 4 गुणा जब टाइम लिन सुरु गर्छ त्यसपछि चाहिँ यो सब डिभिजन केस अथवा अलिक बढी चाहिँ हामीले करेक्सन देख्न सक्छौँ यस्तो सब डिभिजन केसमा। अब यो चाहिँ 1 फिनिस भयो भनेपछि चाहिँ अब मैले चाहिँ एबिसी भएर चाहिँ यो स्मल जुन सर्कल लगाएको छ त्यसले चाहिँ मेरो as a whole A finish भएको हो। अनि यो ए चाहिँ जिगज्याग फल हो है यो। अनि त्यसपछि फेरि मैले एबिसी गरेर चाहिँ यो बी भएछ, अनि यो बी चाहिँ तपाईँको फ्ल्याट करेक्सन हो। त्यसपछि फेरि मुनि आएको जुन यो सी फर्मेसन भइरहेछ भनेर मैले चाहिँ मेरो एनालाइसिस मैले चाहिँ अहिले सी नै मानिरहेको छु है। त्यही भएर चाहिँ यो सी पनि फेरि अहिले चाहिँ यो जिगज्याग प्याटर्न छ है यसको। अनि सीको पनि मैले तपाईँलाई चाहिँ ए फिनिस भयो, बी पनि मैले यहाँनिर एज्युम गरेको छु फिनिस भयो भनेर, अनि यो सीको लागि आउँछ भनेर चाहिँ मेरो एउटा प्रेडिक्सन भनौँ न, अब मैले अनुमान गरेको चाहिँ त्यही हो है। अनि अर्को कुरा चाहिँ के हुन्छ भनेपछि चाहिँ मार्केटमा अहिले चाहिँ धेरैले 27.5 2800 छोएपछि चाहिँ तल आउँछ भन्नुभएको छ। मैले चाहिँ एलियट वेबमा अहिले चाहिँ अलिकति एडभान्स र अलिकति प्रो लेभलमा चाहिँ हामीले एलियट वेबको काउन्टिङ गर्दा टाइम पिरियड चाहिँ एकदमै भ्यालु गर्छ है आजभोलिको बुकमा। प्याटर्न त प्याटर्न भइहाल्यो, जिगज्याग होस्, फ्ल्याट होस्, ट्रायङ्गल होस्, तर हामीले टाइम पिरियड चाहिँ किन क्यालकुलेट गर्छौँ भनेपछि टाइम पिरियड छ भनेपछि स्टिल कुनै वेबको टाइम पिरियड छ भनेपछि त्यो यति माथि गइरहेको वेब छ भनेपछि त्यो माथि जान्छ त्यो टाइमसम्म। यदि टाइम पिरियड छ र त्यो तल खसिरहेछ भने तल जाने चान्स हुन्छ। त्यही भएर मैले एटलिस्ट एकचोटि चाहिँ 2580 90 अथवा 2500देखि 2600को एरियामा चाहिँ केही त्यहाँसम्म आएर अनि चाहिँ एउटा केही मुभ देखाउँछ कि जस्तो चाहिँ मलाई लागिरहेको हो है। त्यही कारणले चाहिँ मैले टाइम पिरियडको चाहिँ बढी चाहिँ अहिले मैले मेरो प्याटर्नमा चाहिँ मैले चाहिँ प्याटर्न भन्दा पनि टाइम पिरियडलाई चाहिँ त्यत्तिकै इम्पोर्टेन्स दिन्छु, किनभने त्यो टाइम पिरियडले चाहिँ हामीलाई झुक्काउँदैन। प्याटर्न बनिरहेको हुन्छ, त्यही पनि टाइम पिरियड अनुसारले चाहिँ गर्दा चाहिँ त्यसको चाहिँ तपाईँको एलियट वेबको जुन एकुरेसी एकदम हाई भएर आउँछ है। त्यो कारणले चाहिँ म टाइम पिरियडको कुरा गरेर आउँछु। धेरैले चाहिँ टाइम पिरियड अब चाहिँ नेपालमा चाहिँ खासै टाइम पिरियडको कुरा गर्दैनन्, सिकाउँदैन कसैले पनि है। मैले चाहिँ अब टाइम पिरियड र वेब प्रोपोर्सन पढाए भएर चाहिँ त्यही अनुसारले चाहिँ म तल खस्छ मार्केट भनेर गएको 1 विक अगाडि चाहिँ भनेको थिएँ है। अर्को कुरा के हुन्छ भनेदेखि अहिले चाहिँ अब यसलाई चाहिँ एज it is यही राखिदिउँ, भोलि चाहिँ मार्केट इम्पल्समा गयो भने चाहिँ सिनेरियो के हुन्छ त भनेपछि चाहिँ यस्तोमा चाहिँ के भन्छ भनेपछि तपाईँको अहिलेको पुरानो हाई लगाएको भनेको चाहिँ यो पोइन्ट हो तपाईँको 3031को है। त्यसपछिको अर्को हाई भनेको चाहिँ यो 3000 भन्दा अलिकति मुनि अथवा त्यहीँनिर भनौँ न लगभग लगभग 8-10 पोइन्ट तलमाथि यो भयो है। यो यहाँनिर जुन ठुलो बी फिनिस भएछ तपाईँको हायर डिग्री, अनि यो जहाँ सी फिनिस भएको छ त्यही हो है। अब मार्केट भोलिको दिनमा इम्पल्समा गयो भन्नलाई चाहिँ हामीले एटलिस्ट के हुनपर्छ भने यसमा चाहिँ बुक नयाँ बुकहरू थ्योरीमा के भन्छ भने अहिले चाहिँ यसरी हामीले रिट्रेसमेन्ट लगायौँ भने भोलि मार्केट यति 2817 माथि जुन यो 61% छ यसलाई चाहिँ यसरी यसलाई चाहिँ प्राइस वाइज लेभल चाहिँ मैले पर्सेन्ट वाइज राख्दा यो जुन 61% छ अथवा 81 यो माथि गयो मार्केट 2923 माथि गयो भनेपछि चाहिँ हामीले चाहिँ यो डिग्री 2 फिनिस्ड भएर अब चाहिँ वेब 3 को लागि चाहिँ मार्केट मुभ भइरहेछ भनेर हामीले फिल अथवा हामीले थाहा पाउँछौँ। त्यसरी हो खासमा चाहिँ मैले भन्न खोजेको के हो भनेपछि चाहिँ भोलि यहाँनिर एटलिस्ट तपाईँको यो 2 यहाँनिर फिनिस्ड भयो, ल यो बी यहाँनिर छ, यो सी पनि तल आएर यहाँ फिनिस्ड भयो, अनि एज अ होल यो हायर डिग्री सी जुन हिसाबले यो यो हायर डिग्री ए र यो बी फिनिस भइसक्यो, यो सी फिनिस भयो भनेपछि चाहिँ एटलिस्ट मार्केटलाई चाहिँ इम्पल्समा जानलाई तपाईँको चाहिँ यहाँदेखि जाँदा चाहिँ एटलिस्ट यो 81% चाहिँ 2817 अथवा मेनली चाहिँ 2923 ब्रेक गर्नुपर्छ। यो टु ब्रेक अनि यो ब्रेक गर्यो भनेपछि चाहिँ यो टु फिनिस भएर यो थर्डको लागि, थर्ड वेभको लागि प्राइस मुभ भइरहेछ भनेर भन्न सकिन्छ। यसरी थर्डको लागि यो 1 हुन्छ, 2 अनि यसरी 3 जान्छ थर्डको, 4 अनि यसरी फिफ्थ जान्छ भन्न खोजे हो है। यो चाहिँ यसरी चाहिँ त्यही भएर चाहिँ एटलिस्ट मार्केटमा चाहिँ जबसम्म चाहिँ यो 2800 पार गर्दैन, पहिलो सिनेरियो भने त यो 61% हो जुन हामीले इम्पोर्टेन्ट हाई भनेको चाहिँ अहिलेको रिसेन्टली 1-1.5 महिना 2 महिना अगाडि मार्केटले कुनै हाई लगाएको छ भने त्यसलाई चाहिँ हामीले यहाँदेखि यसरी रिट्रेसमेन्ट लगाएर अनि त्यसपछि जुन 1-2 महिना अगाडि लगाएको हाई, 2-4 महिना अगाडि लगाएको हाई र त्यसपछि लगत्तै लगाएको लोलाई चाहिँ यसरी रिट्रेस गर्दा चाहिँ 61% क्रस गर्यो भनेपछि चाहिँ हामीले डिग्री 2 फिनिस भएर थर्डको लागि प्रिपेरेसन भइरहेको रहेछ, थर्ड वेभ भनेर चाहिँ हामीले भन्न सक्छौँ है। यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है। यो चाहिँ एकदम नोटिस गर्नुलाई है। यो चाहिँ कहीँ यो कुराहरू चाहिँ एलियट वेभ पढ्ने बेलामा चाहिँ यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। किन भनेपछि चाहिँ यो माथि गयो भनेपछि चाहिँ यो थर्डको 1 2 3 4 5 भएर जाने हो नि त। जस्तै लाइक तपाईँको यो 1 पनि 1 2 3 4 5 भएर यो 1 फिनिस भयो चाहिँ थर्ड चाहिँ अब मार्केटको सिनेरियोमा चाहिँ लङ्गेस्ट देखिन्छ। त्यही भएर चाहिँ यो 1 नै यहाँ माथि आयो भनेपछि यो यहाँनिरसम्म मार्केट आयो भनेपछि चाहिँ हामीले के कन्क्लुड गर्न सक्छौँ भने थर्डको चाहिँ 1 चाहिँ यहाँनिर आएछ भनेर चाहिँ फर्म भएछ, अथवा तपाईँको डिग्री के अरे एउटा फर्मेसन अफ वेब 1 थर्डको चाहिँ वेब 1 भएछ भनेर चाहिँ हामीले कन्क्लुड गर्न सक्छौँ। एउटा चाहिँ त्यो कुरा हुन्छ। अनि अब अहिले हेर्दा चाहिँ है यो चाहिँ अब मैले भनिहालेँ। अनि यो 2800 एबोभ भनेको छ मैले, यो 2800 एबोभ 15देखि माथि नै कुनै बेला मार्केट गयो भनेपछि चाहिँ हामीले सेकेन्ड डिग्री चाहिँ कम्प्लिट भएर थर्डको फर्मेसन भइरहेको रहेछ भनेर चाहिँ हामीले चाहिँ अनुमान गर्न सक्छौँ है। एउटा चाहिँ यो हो एकदम इम्पोर्टेन्ट चाहिँ मैले पहिला पनि भनिरहेको हुन्थेँ यो कुराहरू है। अब यसलाई चाहिँ मैले 1 आवरको टाइम फ्रेममा चाहिँ यही प्राइसलाई चाहिँ अब मैले अस्ति घट्छ भन्ने बेलामा चाहिँ धेरैलेलाई चाहिँ घट्दैन एउटा हाई लगाउँछ भन्ने चाहिँ एक्सपेक्ट थियो धेरैलाई है। मैले चाहिँ यसलाई चाहिँ 1 आवरमा चाहिँ सर्टर टाइम फ्रेममा हेर्दा के देखिरहेको छु, मैले यहाँनिर बी भयो है, यसरी 1 2 3 4 5 भएर यो सी फिनिस हुनपर्छ। एटलिस्ट भोलिको दिनमा चाहिँ यो जुन थर्डले लगाएको लो छ नि 2602, यसलाई चाहिँ ब्रेक गर्ने चान्स बढी छ है। यसलाई चाहिँ आश्चर्य चाहिँ नमान्नुला है। 2602बाट हल्का मुनि आएर 2590 80तिर आएर केही रिभर्स लिन लायो भनेपछि चाहिँ हामीले त्यो मार्केटमा केही अब नयाँ इम्पल्सको तयारी भनेर बुझ्छौँ है। तर त्यसको लागि पनि हामीले चाहिँ एटलिस्ट यदि इम्पल्स नै माथि जान लाग्यो भनेपछि चाहिँ यसको पनि 81% माथि जानुपर्छ है। अब अहिलेलाई चाहिँ अब अहिलेको 1 आवरको टाइम फ्रेममा तपाईँहरू के बुझ्नुहोस् भनेको चाहिँ प्राइसले चाहिँ भोलिको दिनमा यो जुन थर्ड मैले अहिले मार्क गरिरहेको छु होइन, तपाईँको चाहिँ यो थर्ड यहाँनिर यो थर्ड अब फोर्थ चाहिँ अलिकति माथि आउला केही भएन, तर माथि सस्टेन हुँदैन। अनि एउटा यो 5 बनाउन चाहिँ एउटा लेग यो 5को लागि मार्केट फेरि एकचोटि तल चाहिँ आउँछ नै, यो 2602 चाहिँ एकचोटि चाहिँ ब्रेक गर्छ नै। यो यहाँनिर मैले जुन तपाईँहरूलाई देखाइरहेको छु है, यो ट्रेन्ड एउटा लाइन उ गरेर यसलाई चाहिँ ब्रेक गर्छ मेबी टुमोरो अर त्यसपछि डे आफ्टर टुमोरो अथवा नेक्स्ट विक है। त्यही भएर चाहिँ यसलाई चाहिँ ब्रेक गरेर अनि यो फिफ्थ आइसकेपछि एउटा सानो स्विङसम्म चाहिँ मार्केटमा देखिन्छ कि भन्ने हो चाहिँ मेरो चाहिँ। अब मैले चाहिँ एलियट वेभलाई चाहिँ हेर्दा है, अब मार्केटको चाहिँ कमिङ सिनेरियो चाहिँ मैले चाहिँ भन्दा चाहिँ मैले चाहिँ त्यो फिल गरिरहेको छु है। एउटा चाहिँ अब यो चाहिँ मैले सर्टर टाइम फ्रेममा चाहिँ गरिरहेको हो। यसरी मैले चाहिँ 1 2 3 मैले पहिला यो 1 विक अगाडि यसरी जान्छ अनि यो सी फिनिस्ड भएपछि चाहिँ तपाईँहरूले भने जस्तै 2700 छुन जान्छ कि भन्ने चाहिँ मैले चाहिँ पहिले भन्दा पनि त्यसलाई एकचोटि चाहिँ अलमोस्ट तपाईँको चाहिँ यो एरियामा 2580 होस् 90 होस् त्यो एरियामा चाहिँ टच भएर अथवा अलिकति तल यो 5 इलोङ्गेट भयो भनेपछि चाहिँ अलिक तल भयो भनेपछि चाहिँ एटलिस्ट 2550को एरियामा चाहिँ है। यदि त्यही भनौँ न अब यहाँनिरसम्म आयो भने चाहिँ यसरी चाहिँ हामीले त्यसपछि एउटा स्विङ केही देखिन्छ कि माथितिर अप ट्रेन्ड भनेर हो। अहिले चाहिँ मार्केट सिनेरियो हेर्दा एउटा लो यो 2602लाई नै ब्रेक गर्ने चान्स एकदम हाई छ। मेबी टुमोरो अथवा डे आफ्टर टुमोरो अथवा कमिङ विक सन्डे मन्डे हुनसक्छ है। यदि यो ब्रेकै गरेन भनेपछि चाहिँ एटलिस्ट यसको माथि सस्टेन भएर माथि जानु पर्यो, मेबी 2660 70 माथि जानु पर्यो, त्यो चान्स एकदम कम छ। त्यही भएर चाहिँ 2602 मुनि चाहिँ एकचोटि मार्केट जान्छ नै है। अब यो चाहिँ मेरो एउटा इम्पल्सको काउन्टिङ भयो। अब चाहिँ मैले यसलाई चाहिँ हजुरको चाहिँ एउटा करेक्टिभ राइज हिसाबले चाहिँ मार्केट पनि हेरिरहेको छु है। यो चाहिँ मेरो अल्टरनेटिभ काउन्टिङ हो। यहाँसम्म चाहिँ अलिकति ट्रिकी छ यो चाहिँ है, यो काउन्टिङ चाहिँ। अब मैले चाहिँ गर्दा मैले मार्केटमा देखेको गर्दा चाहिँ मैले यसलाई चाहिँ ए लिएछु है, यो स्मल ए अनि यो बी भएर यस्तो सी भएर चाहिँ एउटा हायर डिग्री ए फिनिस भएछ है यो। अनि त्यसपछि चाहिँ यो हायर डिग्री बीको लागि फर्म भइरहेछ है मार्केट। यो बी चाहिँ प्रोसेसमा छ भनौँ न है। यो यस्तो हुन्छ, यसलाई चाहिँ मैले अरू सेमै हो है, अरू चाहिँ सबै सेमै हुन्छ। अनि एउटा यस्तो टाइपको यो ए भएपछि यो बीको लागि आइरहेछ अनि एउटा सी करेक्टिभ राइज, यो चाहिँ सबै त्यसपछि मार्केट करेक्टिभ राइजमा जान्छ कि माथितिर भनेर चाहिँ यो सिनेरियो हो एउटा चाहिँ। यसको पनि पोसिबिलिटिज चाहिँ एकदमै हाई नै छ। यसरी गयो भने पनि बी यति तल आयो भने नि एउटा करेक्टिभ राइज माथि जान्छ। अरू चाहिँ सेम नै हो काउन्टिङ तपाईँको, यहाँदेखि ए बी अनि सी भएर चाहिँ हायर डिग्री ए फिनिस भयो, अनि सीको चाहिँ 5 इन्टरनल मुभ, अनि त्यसपछि एबिसी भएर एउटा ए फिनिस भएको छ यहाँनिर है। अनि त्यसपछि फेरि एबिसी भएर बी, अनि फेरि अब चाहिँ एबिसी भएर यो सी फिनिस भयो भने चाहिँ हायर डिग्री बी चाहिँ तब मात्र फिनिस हुन्छ है। किन भनेपछि यो एले थ्री सबअर्डिनेटमा फल भइरहेछ भनेपछि यो बी पनि थ्री सबअर्डिनेटमा गएको छ भनेपछि यो सी पनि थ्री सबअर्डिनेटमै जान्छ। त्यसको मतलब ए फिनिस्ड भयो, यो माथिको बी भयो, अनि यसरी यो सी फिनिस्ड भएपछि चाहिँ एज अ होल यो सी फिनिस्ड हो, जुन मैले अहिले तपाईँ क्रसरले देखाइरहेको छु। अनि यो सी फिनिस हुनु भनेको यो हायर डिग्री बी फिनिस हुनु हो। अनि फेरि एउटा करेक्टिभ राइज माथि सी जान्छ है। करेक्टिभ राइज भनेको चाहिँ एउटा रनिङ करेक्सन भन्छ है, यो चाहिँ most more powerful than impulse भन्छ है। तपाईँको हेर्नुहुन्छ भनेपछि गोल्डमा तपाईँको 1970देखि 80 फरवर्ड चाहिँ तपाईँको जति छ अहिले गोल्ड भनेको कति 2010 कि कतिसम्म चाहिँ करेक्टिभ राइजै माथि गएको थियो है मार्केट। करेक्टिभ राइज चाहिँ तपाईँको इम्पल्सभन्दा चाहिँ पावरफुल नै हुन्छ, एकदमै पावरफुल हुन्छ, पैसा पनि त्यत्तिकै दिन्छ है। अब यो चाहिँ हुनसक्छ भोलि फ्युचरमा करेक्टिभ राइजमै मार्केट माथि माथि गएर सकिन सक्छ है। एउटा चाहिँ यो चाहिँ एकदमै यो सिनेरियो चाहिँ यसलाई चाहिँ नेग्लेक्ट गर्न मिल्दैन यो अल्टरनेटिभ काउन्टिङलाई चाहिँ। यो हुन्छ है। यसरी यहाँदेखि मैले काउन्ट गर्दा चाहिँ यसलाई चाहिँ यसरी, अनि एउटा काउन्ट गर्नेलाई प्रिभियस वेबमा चाहिँ के भइरहेछ त्यसलाई पनि चाहिँ हामीले चाहिँ त्यसलाई पनि मध्यनजर अथवा त्यसलाई पनि ध्यानमा राखेर चाहिँ अरू त्यसपछिको काउन्टिङहरू गर्न पर्छ। त्यही भएर मैले यो करेक्टिभ यो भनौँ न करेक्टिभ राइज काउन्टिङ अथवा अल्टरनेट काउन्टिङ चाहिँ यस्तो देखिरहेको छु है मैले यो हिसाबले चाहिँ हेर्दा। अनि यो बी फिनिस भयो भने एउटा सी यो करेक्टिभ राइज हो भनेपछि चाहिँ एउटा सी चाहिँ 2800 2900 पछि यो बी फिनिस भयो भनेपछि चाहिँ जाने चान्स हुन्छ। र यसमा पनि हेर्दा चाहिँ अब यो सी फिनिस भएर if market चाहिँ इम्पल्सकै नेचरमा माथि जाने भयो भनेपछि चाहिँ मैले अघि भनिहालेँ 2815देखि 2900 ब्रेक गरेपछि चाहिँ थर्डको यो 1 फिनिस भयो भन्ने हुन्छ है। यसरी यो गयो भने यसो 3 यसरी माथि जान्छ, 4 अनि यसरी 5 यहाँ माथि, अब 5 यतातिर कतै 3700 भनौँ, मैले यसरी देखाएको तपाईँहरूलाई। अनि यो फिनिस हुनु भनेको यहाँनिर चाहिँ वेब थर्ड चाहिँ यसरी फिनिस हुन्छ भनेर अज्युम गर्न सकिन्छ है। यही नै हो मैले चाहिँ मार्केटलाई चाहिँ भनौँ न मेरो स्टडी भनौँ, मैले चाहिँ अब्जर्भ गरिरहेको चाहिँ सिनेरियो दुईवटा छ। एउटा चाहिँ मैले यो चाहिँ आज मात्रै डिस्कस गरेँ है, यसलाई चाहिँ अब यो चाहिँ मैले यसमै भनौँ अब यसमै स्टिक भइरहेको छु अहिलेसम्म चाहिँ। अनि ठिक छ, अब यसलाई चाहिँ अब हेर्दा चाहिँ अब यसको लागि यो वान वेब हुनको लागि चाहिँ यो टू फिनिस्ड भएर 2800 देखि 2900 चाहिँ यो वेब गयो भनेपछि अथवा त्यहाँ कुनै पनि प्राइस पुग्यो भनेपछि चाहिँ हामीले वेब टूको चाहिँ तपाईँको करेक्सन चाहिँ सक्यो, ओभर भयो भनेर चाहिँ हामीले अज्युम गर्न सक्छौँ है। अब यसमा अरू भन्नुपर्ने कुराहरू चाहिँ यसमा चाहिँ अब टाइम पिरियडको कुराहरू हो है, टाइम चाहिँ स्टिल छ हामीसँग, यो बी यो सीको टाइम स्टिल हामीसँग बाँकी छ। त्यही भएर मैले मार्केट एकचोटि तल आउँछ भन्नेको रिजन चाहिँ त्यो हो। एकचोटि तल अब हेरौँ कहाँसम्म आउँछ, अब म अपडेट चाहिँ गरिराख्नेछु। र जहाँनिर तल आउँछ र मार्केट केही एउटा स्विङ माथि जान लाग्यो भनेपछि चाहिँ मैले त्यो दिनको अथवा एक दुई दिन अगाडि नै भिडियो चाहिँ अपलोड गर्नेछु है। त्यो बेलामा चाहिँ तपाईँहरूले बाईको लागि मैले चाहिँ मलाई म्यासेज गर्नेहरू अथवा साथीभाइ मैले सबैलाई पोर्टफोलियो खाली नै गर भने अब अलि पहिला नै है, एटलिस्ट भयो पोर्टफोलियो खाली गर भनेको 15-20 दिन जस्तै एक 1 मन्थै हुन लाग्यो है। त्यसपछि पनि मैले केही मार्केटमा बाइङ सिनेरियो देख्यो भनेपछि चाहिँ मैले चाहिँ मेरो फेसबुक पेज र प्लस मैले चाहिँ युट्युबमा आएर चाहिँ राम्रो राम्रो स्टकहरू चाहिँ तपाईँहरू बाई गर्नुहोस् र दुई चारवटा स्टक चाहिँ मैले वाच लिस्टमा दिएको पहिला पनि दिएछु होइन। त्यसमा पनि मैले त वाच लिस्ट भन्नाले फ्युचरको लागि भनेर हेरिराख्नुला भनिरहेको हो। जुन दिन चाहिँ अब मार्केटमा चाहिँ बाइङ सिनेरियो बनिरहेछ भनेपछि चाहिँ म आफै आएर चाहिँ दुई तिनवटा चाहिँ वाच लिस्ट स्टकहरू चाहिँ मैले आफूले नै किन्ने चाहिँ आएर पनि भन्ने छु है त। ल आजलाई यति गरौँ है त। हस्, thank you.